यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
नमस्कार, कार्यक्रम नर्सिङ स्टेसनमा यहाँलाई स्वागत छ। म निर्मला श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम नर्सिङ स्टेसनमा हामी नर्सिङ पेसामा रहनुभएका नर्सहरूको काम, कर्तव्य र जिम्मेवारीहरूका साथसाथै त्यहाँ भएका विभिन्न अवसर र चुनौतीहरूको विषयमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द, वीर अस्पताल जहाँ नेपालको हरेक कुना कुनाबाट बिरामीहरू सेवा लिन आउने गर्दछन्। वीर अस्पतालमा बढ्दो बिरामीको चाप सँगसँगै एउटा नर्सको अवस्था कस्तो छ त, के बिरामीहरूले गुणस्तरीय सेवा पाइरहेका छन् त भन्ने विषयमा आज हामी विशेष कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ अस्पताल नर्सिङ प्रशासक रिना श्रेष्ठ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रिनाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नर्सिङ पेसामा हुनुहुन्छ, कति भयो यो क्षेत्रमा लाग्नुभएको?
म चाहिँ 2052 सालमा चाहिँ ललितपुर नर्सिङ कलेजबाट स्टाफ नर्स पास गरेको। लगभग अहिले 2075 साल भनेपछि 23 वर्ष कम्प्लिट भइसक्यो अहिले मैले काम गरेको। तर अलिकति म के भन्न चाहन्छु भने म यो क्षेत्रमा आएको 23 वर्ष जुन दौरानमा सबै हस्पिटलमा काम गरेको छुइनँ, विभिन्न सेक्टरमा मैले काम गरेँ होइन। त्यसमा झन्डै झन्डै 18-19 वर्ष त मैले टिचिङ प्रोफेसनमा नै काम गरेको छु, जसमा अब पहिला सिएचबी, सिएमए, त्यस्तै अनमीहरू भयो, स्टाफ नर्सेसहरू, बिएससी नर्सिङ, बिएन गर्दै गर्दै उनीहरूलाई पढाउने, त्यस्तै कोअर्डिनेटर भएर र साथसाथै क्याम्पससिप भएर पनि काम गरेँ। तर अहिले जुन विगत 1.5 वर्ष भयो लोकसेवाको जुन खुल्ला प्रतियोगितामा 9औँ तहमा नाम निकालेर अहिले चाहिँ म वीर अस्पतालमा एज अ नर्सिङ प्रशासकको रूपमा चाहिँ कार्यरत छु।
हजुर, भर्खरै भन्नुभयो अब पहिला सुरुमा चाहिँ विभिन्न क्षेत्रमा जस्तै टिचिङ प्रोफेसनमा धेरै नै लाग्नुभयो भनेपछि अहिले चाहिँ क्लिनिकल फिल्ड अथवा हस्पिटलमा हुनुहुन्छ, कतिको फरक पाउनुभयो एउटा टिचर भएर काम गर्दा र एउटा स्टाफ भएर अथवा हस्पिटलमा एक्सपोज हुँदाखेरि कतिको फरक छ?
डेफिनेटली फरक हल्का हुन्छ नै छ होइन। तर चाहिँ म के भन्छु भन्दा हामी नर्सिङ प्रोफेसन हो। नर्सिङ प्रोफेसनमा चाहे त्यो टिचिङ प्रोफेसनमा जाओस्, चाहे कम्युनिटी हेल्थ नर्सिङ लिएर पढोस्, चाहे चाहिँ अहिले स्कुल हेल्थ नर्सिङ भनेर राखेको छ, जुन क्षेत्रमा गए पनि त्यो भनेको हाम्रो मेन थिम भनेको नर्सिङ केयर हो होइन। नर्सिङ केयर भनेको पेसेन्टको केयर गर्ने हो। अब स्कुल हेल्थ नर्स भन्ने बित्तिकै अहिले जुन खोलेको नर्सेसहरू गइरहेको छ, भर्खर खोलेको छ होइन, त्यसमा नर्सेसमा जुन नर्सेसहरू पसेको त्यहाँ स्कुल हेल्थ नर्स भन्ने बित्तिकै स्कुलमा गएर पढाउने होइन, उनीहरू त्यहाँ गएर चाहिँ के गर्छ त भन्दा त्यहाँ जुन स्टुडेन्टहरू छ, मतलब त्यहाँको विद्यार्थीहरू छ, त्यो विद्यार्थीहरूले यदि बिरामी पऱ्यो भने त्यहाँ चाहिँ नर्सिङ केयर गर्ने, उपचार गर्ने कामै गर्छ। त्यसकारण हल्का फरक छ। टिचिङ प्रोफेसनमा टिचर भएर काम गर्ने भयो भने हस्पिटलमा एज अ अस्पताल नर्सिङ प्रशासनको रूपमा काम गर्ने भयो। तर जुन कलेजमा चाहिँ मुख्य गरेर मेरो रेस्पोन्सिबिलिटी त्यो बेला के थियो भन्दाखेरि स्टुडेन्टहरूलाई कसरी नर्सिङ केयर गर्ने त्यतातिर लगेर चाहिँ पढाउने थियो।
हजुर, रिनाजी, अर्को अलिकति नर्सिङ पेसालाई नै हामी फोकस गरौँ। तपाईँको विचारमा अहिले नर्सको अवस्था कस्तो छ जस्तो लाग्छ अहिलेको सिनारियोमा?
अहिलेको सिनारियोमा भन्नुपर्दा साँच्चै भन्यो भने हरेकको दृष्टिकोण त फरक फरक नै छ होइन। त्यस्तै मेरो सोचाइमा चाहिँ म के भन्छु भने अहिले नर्सिङको अवस्था साँच्चै भने नर्सिङ भन्दा नर्सेसहरूको अवस्था चाहिँ एकदमै भयावह छ। किन भयावह भन्न खोजेको भन्दा अहिले सबभन्दा ठुलो समस्या भनेको बेरोजगारीको समस्या छ नर्सेसहरूको होइन। अब नर्सिङमा चाहिँ के हुन्छ त भन्दा हरेक क्षेत्रबाट हेरौँ न, सुरुमा स्टार्टिङ गर्दाखेरि पहिलाको कम्पेरिटिभली अहिले चाहिँ नर्सिङको जुन यो के भन्छ पढाइको लागि होइन, नर्सिङको जुन अध्ययन गर्नको लागि त्यो नै धेरै एक्सपेन्सिभ छ है। यो लाइसेन्स लिनको लागि सुन्नुभएको छ तपाईँले नेपाल नर्सिङ काउन्सिल भनेर, नेपाल नर्सिङ काउन्सिलमा पास गर्न उत्तिकै गाह्रो छ, चुनौती छ। ठिक छ, पास पनि भइहाल्यो है, पास भयो, तर पनि फेरि पास भइसकेपछि फेरि जब नपाउने, बेरोजगारीको समस्या। अब त्यो जुन फाइल लिएर आफूले सर्टिफिकेट बोकेर ठाउँ ठाउँमा भौतारिँदै हिँड्दा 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 बल्ल बल्ल जब पाएको हुन्छ।
है। त्यो पनि जबमा पनि धेरै जसो के हुन्छ भन्दाखेरि सानोतिनो अब कन्ट्र्याक्टमा लिने, 3 महिनाको कन्ट्र्याक्ट, 6 महिनाको कन्ट्र्याक्ट त्यसरी लिने छ। नर्सेस जबै पाए पनि उनीहरूलाई चाहिँ एक किसिमको खुसी छैन क्या, मतलब सेक्युरिटी छैन है। र साथसाथै स्यालेरीको हिसाबले कुरा गर्ने भने धेरै न्यून छ, जुन चाहिँ यति धेरै खर्च गरेँ, मैले अघि नै भने यत्रो खर्च गरेर पढेको हुन्छ होइन। अब अभिभावकहरूले यस्तो सोचाइराखेको हुन्छ कि छोरीले चाहिँ नर्सिङ पास गरिसकेपछि उनीहरू के हुन्छ त, केही कमाएर ल्याउँछ भन्ने सोचाइ हुन्छ, तर त्यो हुँदैन। त्यस कारण चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि नर्सेसहरूलाई अहिले चाहिँ साँच्चै भन्यो भने एकदमै भयावह अवस्था छ, गाह्रो छ।
हजुर, अलिकति हामी वीर हस्पिटलको नर्सहरूको अवस्थाको बारेमा आज कुरा गरौँ। कति छन् अहिले नर्सिङ स्टाफहरू वीर हस्पिटलमा?
वीर हस्पिटलमा अहिलेको हाराहारीमा चाहिँ झन्डै झन्डै हामी 247 जना नर्सेसहरू, नर्सिङ कर्मचारीहरू छ भनौँ है।
लगभग?
त्यसमा के छ भन्दा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर हस्पिटलमा दुई थरीको नर्सिङ कर्मचारीहरू छ। एउटा चाहिँ लोकसेवा दिएर नेपाल सरकारबाट आएको कर्मचारी भयो भने अर्को चाहिँ चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट आएको कर्मचारी भयो। अब नेपाल सरकारको दरबन्दी हुन्छ, किनभने वीर अस्पतालमा त नेपाल सरकारको दरबन्दी हुन्छ भनेर सुन्नु पनि भयो होला तपाईँले पनि होइन। त्यसमा चाहिँ के छ भन्दा चिफ नर्सिङ एडमिनिस्ट्रेटर भनेर एकजनाको दरबन्दी छ, त्यो अलरेडी फुलफिल छ। त्यस्तै गरेर दुईजना नर्सिङ प्रशासकको अथवा नर्सिङ एडमिनिस्ट्रेटरको दरबन्दी छ, त्यसमा हामी दुईजना छौँ भने नर्सिङ अफिसर जुन चाहिँ सातौँ र प्रमोसन भएर आठौँसम्म पनि उनीहरूलाई दिन सक्छौँ होइन। त्यो भनेको चाहिँ हाम्रो वीर हस्पिटलमा चाहिँ 18 जनाको दरबन्दी छ। 18 जनाको दरबन्दीमा 15 जना अलरेडी फुलफिल छ, 3 जना चाहिँ अहिले खाली छ। र त्यसपछि अब स्टाफ नर्सेसहरूको चाहिँ 165 जनाको दरबन्दी छ। 165 जनामा अहिले कम छ भनौँ, कम भनेको 134 जना, अहिले हालै अस्ति निकालेको त्यसमा चाहिँ 134 जनाको चाहिँ दरबन्दी छ भने अनमी पनि नर्सिङभित्र परिन्छ, त्यसमा चाहिँ अनमीको चाहिँ 23 जना अनमीहरू चाहिँ अहिले कार्यरत छ र अहिले अनमीहरूको दरबन्दी चाहिँ हटाएको अवस्था छ, वीरमा लिएको छैन है, 23 जना अलरेडी कार्यरत छ। भनेपछि नेपाल सरकारको 175 जना भयो भने चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान त्यसबाट प्रतिष्ठानको कर्मचारीहरू छ, त्यसमा चाहिँ 62 जना चाहिँ स्टाफ नर्सेसहरू छ। नवौँ तह 11औँ तह चाहिँ छैन कि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको कर्मचारी छैन, सातौँ लेभलदेखि तलको लेभल मात्रै दिएको छ। त्यसमा 62 जना छ स्टाफ नर्स भने अनमीहरू चाहिँ 10 जना भने 72 जना छ होइन। टोटल गर्दाखेरि चाहिँ 247 जना चाहिँ नर्सिङ कर्मचारी चाहिँ अहिले कार्यरत छ।
हजुर, अब वीर हस्पिटलमा पेसेन्टको फ्लोको कुरा गर्ने हो भने चापाचाप सधैँ नै भिडम भिड देखिन्छ वीर अस्पताल। नर्सिङ स्टाफ र बिरामीहरूको कुरा गर्ने हो भने नर्सिङ स्टाफ एकदमै न्यून छ। किन त सरकारले यसमा ध्यान नपुर्याउनु भएको हो कि स्टाफको दरबन्दी कम, बेरोजगारीको सङ्ख्या बढी हुँदाखेरि तपाईँहरूलाई कस्तो लाग्छ?
अवश्य, अब म चाहिँ के भन्छु भने वीर अस्पताल र नर्सिङ कर्मचारीहरू एकदम कम नै छ भन्छु। किन भन्दा अघि मैले भने 247 जना नर्सेसको दरबन्दी, मतलब नर्सेसहरू काम गरिरहेछ। 247 जना नर्सेसमा पनि कतिजना नर्सिङको अध्ययन बिदामा गइरहेको छ होइन, कतिजना चाहिँ सुत्केरी बिदामा बसिरहेको हुन्छ होइन, महिलाहरू हो सुत्केरी बिदा दिनै पर्यो, त्यस कारण चाहिँ कमी अलरेडी कमी नै छ। हाम्रो वीर अस्पतालमा अहिले 370 वटा बेड चाहिँ अहिले करेन्ट रनिङमा छ क्या। 370 बेडमा हाम्रो 270 जना नर्सले काम चलाउनको लागि अलिकति गाह्रो छ, किनभने एउटा खाका तयार गरेको छ स्वास्थ्य मन्त्रालयले, 370वटा बेडको लागि चाहिँ झन्डै झन्डै 488 जना नर्सेसहरू चाहिन्छ भनेर है। भनेपछि 488 जना नर्सेस चाहिएकोमा अहिले जम्मा 247 जना छ, त्यसमा पनि सुत्केरी बिदामा गएको छ कतिजना होइन, कतिजना चाहिँ अध्ययन बिदामा गएको छ, त्यो सबै यहीभित्र परेको छ भने अब आफै सोच्नु न, कमी त कमी भयो। झन्डै झन्डै अहिले 241 जना नर्सेसहरू चाहिँ अहिले चाहिँ कार्यरत छ त्यहाँ, त्यो पनि हेड काउन्ट मात्र हो भने झन्डै झन्डै 50% नर्सेस चाहिँ अहिले पनि कमी छ कि स्टिल कमी छ। अब तपाईँको जुन प्रश्न आयो बेरोजगारी छ होइन, तर नर्सेसलाई दरबन्दी दिएको छैन भन्ने सिलसिलामा चाहिँ म यति मात्र भन्न चाहन्छु कि मलाई यस्तो लाग्छ अब जुन मन्त्रालयका हाम्रा पदाधिकारीज्यूहरूले सायद नर्सिङ भनेको के हो, नर्सेसको रोल के हो, अथवा नर्सिङ केयर दिँदाखेरि चाहिँ हाम्रो गुणस्तर नर्सिङ केयर दिँदाखेरि चाहिँ पेसेन्टमा कस्तो किसिमको चाहिँ राम्रो इम्प्रुभमेन्ट आउन सकिन्छ, त्यो कुरामा सायद उहाँले नबुझ्नु भएको कि या बुझेर पनि उहाँहरूले चाहिँ अब बुझ पचाउनु भएको, त्यो चाहिँ अलिकति गाह्रै छ। नर्सिङ चाहिँ एकदमै नर्सेसहरू चाहिँ एकदमै कमी छ।
वीर अस्पतालमा पनि।
यसमा यसरी नर्सहरूले चाहिँ ओभरलोड मानौँ, अब यसमा त ओभरलोडकै कुरा आउँछ किनभने पेसेन्ट फ्लो एकदमै धेरै छ। वीर अस्पताल भनेको एउटा यस्तो ठाउँ हो जहाँ नेपालको कुना कुनाबाट त्यो हस्पिटलमा सेवा लिन आइपुग्नुहुन्छ। नर्सेसहरूबाट अब तपाईँ त एउटा नर्सलाई सम्हाल्ने व्यक्ति हुनुहुन्छ, त्यहाँ कस्ता खालका गुनासोहरू विशेष गरेर आउने गरेको पाइन्छ?
अब गुनासो नआउने होइन, आउँछ होइन। वीर अस्पताल सबै कुरा म राम्रो भन्दिनँ। नर्सिङ क्षेत्रमा पनि अब तपाईँले जुन मलाई सोध्नुभयो कि गुनासो कस्तो किसिमको भनेको पक्कै पनि यो नर्सिङ कर्मचारीको गुनासोले कुरा गर्नुभयो होला होइन। हाम्रो नर्सिङ कर्मचारीहरूको गुनासोमा चाहिँ धेरैजसो वार्डहरूमा यदि नर्सेसहरू पर्याप्त मात्रा दिएको खण्डमा अलिकति हामीले गुणस्तर नर्सिङ केयर दिएर सक्छौँ कि भन्ने गुनासो लिएर आउँछ। जहिले पनि धेरैजसो नर्सेसहरू हामी राउन्डमा गइरहेको हुन्छौँ होइन, अथवा वार्डको इन्चार्जहरू चाहिँ हामीसँग आएर कुरा गर्न आउनुहुन्छ। के भन्नुहुन्छ भने म्याम हामीलाई नर्सेस, हामीलाई स्टाफ पुगेन भन्ने धेरैजसो गुनासो आउने भनेको चाहिँ साँच्चै भने नर्सको दरबन्दी कम भएको कारणले चाहिँ नर्सेस पुगेको छैन भन्ने एउटा गुनासो चाहिँ एकदमै आउँछ उनीहरूको। र अरू गुनासो पनि नआउने होइन, जस्तै अब नर्सेसहरूलाई काम गर्ने सिलसिलामा होइन, वार्डहरूमा राम्रो गुणस्तर नर्सिङ केयर दिनको लागि अब नयाँ नयाँ प्रविधिहरू आइरहेको कुराहरू चाहिँ उनीहरूलाई थाहा हुँदैन। जस्तै अब भनौँ न मेसिनहरू नयाँ नयाँ आइरहेको छ, त्यो मेसिन कसरी चलाउने त्यो कुरा त अलिकति गाह्रो छ नि। त्यस्तो कुरामा चाहिँ के हुन्छ भने हामीले अलिकता रिफ्रेसमेन्ट ट्रेनिङहरू, इन सर्भिस ट्रेनिङहरू वर्कसपमा यसो जान पाए हुन्थ्यो, हामीले चान्स पाएन भन्ने कुरा हुन्छ। तर हामीले सकेसम्म मिलाएर पठाएको चाहिँ हुन्छ, तर चाहिँ अब त्यति गर्दाखेरि हामीले दिन सकिरहेको अवस्था छैन। र अलिकति अर्को कुरा पनि के गुनासो आउँछ भने यो वीर अस्पताल 129 वर्ष पुरानो बिल्डिङ हो होइन, इन्फ्रास्ट्रक्चर पक्कै पनि त्यहाँको पुरानो छ भनेको त्यहाँको जुन वार्डमा हुनुपर्ने हस्पिटलको अहिले नयाँ जुन डिजाइनमा हुनुपर्ने हस्पिटलको इन्फ्रास्ट्रक्चर छैन। त्यसले गर्दा वार्डहरूमा स्पेसहरू कमीले गर्दाखेरि अब जति टाइडिनेस हुनुपर्ने छ नि होइन, सफा सुग्घर हुनुपर्ने त्यो भइरहेको छैन। र हामी अब भनिराखेको हुन्छ अलिक सफा सुग्घर भएन भन्दाखेरि म्याम गाह्रो छ, अलिकति स्पेस छैन, कन्जेस्टेडले गर्दाखेरि भइरहेको छ भने उनीहरू चाहिँ त्यो गुनासोहरू लिइराखेको भनिराखेको हुन्छ कि हामीलाई। यो धेरै जसो गुनासो आउने चाहिँ यो बढी मात्रामा छ।
हजुर, अर्को कुरा हाम्रो वीर हस्पिटलकै कुरा गरौँ। अब कतिपय रुल्सहरू नर्सिङमा पनि नयाँ नयाँ आइरहेको हुन्छ अहिले। अब बेरोजगारी, जस्तै कि बेरोजगारी कम गर्नको लागि पेसेन्ट रेसियोहरूलाई स्ट्रिक्टली फलो गर्ने अनि भलिन्टियरहरू राख्न नपाउने भन्ने कुराहरू प्राइभेटमा पनि गभर्मेन्टमा पनि लागू गर्ने भन्ने कुराहरू सुनिन्छ। अब वीर हस्पिटलकै कुरा गरौँ, यहाँ चाहिँ जुन हाम्रो स्टाफ पेसेन्ट रेसियो कस्तो छ वीर हस्पिटलको कुरा गर्दाखेरि?
एकदम राम्रो क्वेसन सोध्नुभयो। साँच्चै भने यो स्टाफ र पेसेन्ट अथवा नर्स र पेसेन्टको रेसियो भनौँ न होइन, नर्स पेसेन्टको रेसियो भन्ने बित्तिकै त सिम्पली हामीले बुझेकै छ एउटा नर्सले कतिजना बिरामीलाई सेवा गर्न सक्छ त्यो भन्न खोजेको, त्यो बिरामीको अवस्था हेरेर त्यो अनुसार नर्सको हामीले दिन्छौँ होइन। अब हुनुपर्ने के भन्दाखेरि जुन इन्टरनेसनल लेभल WHO अनुसार यदि परपुटी गर्ने हो भने जस्तै अब आइसियु, सिसियु त्यस्तो जुन चाहिँ अलिक क्रिटिकल केयर गर्ने ठाउँमा अलि होइन सिरियस पेसेन्ट भएको ठाउँमा चाहिँ एकजना बिरामीलाई एकजना नर्सेसले सेवा गर्न सक्छ, त्योभन्दा अलिकति गाह्रो हुन्छ। तर अब त्यही नर्सेस एकजनाले चाहिँ जेनरल वार्डहरूमा छ भने अलिकति बढी पेसेन्टहरूलाई सेवा गर्न सक्छौँ, जस्तै त्यो 5 जना 6 जनासम्म सकिन्छ। तर वीर अस्पतालको विडम्बना के छ भन्दाखेरि मैले भनिहालेँ यति नर्सेसले रेसियो अनुसार काम गर्न दिइराख्न सकेको अवस्था छैन, त्यो दिन पनि सकिँदैन। किन भन्दा एकजना नर्सले हामीले वार्डमा देखिरहेको छौँ झन् झन् 20-25 जना स्टाफ के एकजना स्टाफले चाहिँ 20-25 जना बिरामीहरू हेरिरहेको अवस्था छ। त्यसकारण यो रेसियो अनुसार चाहिँ हामीले दिइराखेको छैन, छैन नै भनौँ, छैन नै, दरबन्दी नै पुगेको छैन।
रिनाजी, अब एकजना स्टाफ नर्स अथवा एउटा स्टाफले जनरल वार्डमा 25-26 जना बिरामी हेर्नुपर्ने अवस्था वीर अस्पतालमा छ भनेदेखि हाम्रो आइसियु सिसियुमा त यो जस्तै एउटा बिरामीले एउटा सिस्टर पाउनुपर्छ, एउटा यो बिरामीको अधिकारको कुरा पनि। यसरी पेसेन्ट रेसियो नमिल्दाखेरि एउटा नर्सलाई हुने तनाव, टेन्सन, अब ओभरलोड, जसको कारणले गर्दा पेसेन्ट केयरमा त एकदमै धेरै लापरवाही हुन सक्ने अथवा गुणस्तरीय सेवा नपुग्न सक्ने पनि हुन सक्छ नि, यसमा के भन्नुहुन्छ?
डेफिनेटली सक्छ नै होइन। अब जुन अनुपातमा दिनुपर्ने नर्सेसहरू हो त्यो नर्सेस नदिइसकेपछि नर्सेसले जुन केयर गर्ने, हाम्रो सोचाइमा नर्सिङ केयर भन्ने बित्तिकै इन्जेक्सन दिने, ड्रेसिङ गर्ने होइन, अब त्यो मात्र होइन नि त। नर्सिङ केयर भन्ने बित्तिकै बिरामीको आवश्यकता हेरेर दाँत माझ्न लगाउनुदेखि लिएर होइन, उनीहरूलाई नुहाइदिनेदेखि लिएर सम्पूर्ण नर्सिङ केयरभित्र आउँछ। उनीहरूसँग राम्रोसँग कम्युनिकेसनहरू गर्ने होइन, उनीहरूसँग के भइरहेको सोधिरहेको त्यो क्वेसनहरूको एन्सरहरू सबै राम्रोसँग दिनु पर्यो। हामी त के भन्छौँ भन्दा पढ्ने बेलामा चाहिँ हामी भन्छौँ होइन, जहिले पनि बिरामीलाई के गर्न लागेको छ त्यसको उद्देश्यसहित होइन, कति के गर्न लागेको पुरा डिस्क्राइब गर भन्छ कि एक्टिभिटी सबै कुराहरू चाहिँ पहिला फर्स्ट उनीहरूलाई भन भन्छ, त्यो सिकाउँछौँ। तर त्यो अनुसार त गर्नको लागि एकजना नर्सले त त्यो भ्याउँदैन होइन, 20-22 जना पेसेन्ट हेर्नको लागि। त्यस कारण चाहिँ अब कम्युनिकेसन जब राम्रो छैन भने छ भन्दिनँ।
हजुर, अब एउटा व्यक्तिले 25-26 जना बिरामी हेर्नु भनेको एउटा च्यालेन्जेसकै कुरा हो, एकदमै गाह्रो छ नर्सिङ पेसामा। अर्को कुरा हामी वीर हस्पिटलकै कुरा गरौँ। हाम्रो इमर्जेन्सी सेवामा 129 वर्षपछि नर्सिङ सेवा प्रदान गरिँदै भन्ने एउटा समाचार सुनेको थिएँ, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
अब समाचार हामीले पनि सुनेको हो होइन। साँच्चै भन्यो भने हामीले भर्खर अहिले नर्सेसहरू इमर्जेन्सीमा चाहिँ परिचालन गरिसकेका छौँ है, यो चाहिँ हाम्रो खुसीको कुरा हो। अब पहिला पहिला इमर्जेन्सीमा छँदै थिएन, 129 वर्षपछि पहिलोपल्ट नर्सिङ सेवा अथवा नर्सेसहरूलाई चाहिँ त्यहाँनिर परिचालन गरेको छ भन्ने सूचना चाहिँ त्यो चाहिँ होइन। पहिला पनि नर्सेसहरू त्यहाँ दरबन्दी थियो, मतलब काम गरिराखेको थियो, तर के छ भन्दाखेरि अपुग थियो क्या, जति मात्रामा हुनुपर्ने त्यति थिएन। अनि बिस्तारै अब त्यही हो, दरबन्दी अनुसार नर्सेसहरू दिएको छैन होइन। नर्सेसहरू नपाइसकेपछि के भयो त भन्दा वार्डमा त नर्सेस इम्पोर्टेन्ट छ, किन भन्दा वार्डमा त मर्निङ ड्युटी गर्नु पर्यो, इभिनिङ छ, नाइट छ, हरेक सिफ्टमा चाहिँ नर्सेसहरू दिनु छ, हरेक वार्डमा फेरि धेरै डिपार्टमेन्टहरूमा। त्यस कारणले चाहिँ दिन नसकेको कारणले गर्दाखेरि हामीले चाहिँ बिस्तारै त्यहाँबाट नर्सेसहरू चाहिँ कम गरेर त्यहाँ चाहिँ अरू सिएमएहरू भयो, मेडिकल अफिसरहरू भयो र साथसाथै चाहिँ त्यहाँ कन्सल्टेन्ट डक्टरहरू हुन्छ, उहाँहरूबाट चाहिँ त्यहाँनिर सञ्चालन भइरहेको थियो। अब त्यहाँ जस्तै इमर्जेन्सी डिपार्टमेन्टमा कन्सल्टेन्ट डक्टरमा पनि इमर्जेन्सी डिपार्टमेन्टको एउटा एचओडी हुन्छ, हेड अफ डिपार्टमेन्ट छ, उहाँको अन्तर्गत बसेर र अरू कन्सल्टेन्ट डक्टरहरू इमर्जेन्सीमा सेवा दिने कन्सल्टेन्ट डक्टरहरू जुन चाहिँ उहाँहरू दरबन्दी नै त्यहाँ हुन्छ, उहाँहरूको सुपरभिजनमा चाहिँ त्यहाँको मेडिकल अफिसर र सिएमएहरू मिलेर चाहिँ त्यहाँ यस इमर्जेन्सी चाहिँ सेवा दिइराखेको थियो। तर चाहिँ अहिले भर्खर हामीले चाहिँ नर्सेसहरू अलिकति नर्सिङ केयर पनि चाहिन्छ होइन, त्यो पनि चाहिन्छ, गुणस्तर नर्सिङ केयर होस् भन्ने हिसाबले र अलिकति इक्विपमेन्ट्सको म्यानेजमेन्टहरू पनि राम्रो होस् भनेर चाहिँ हामीसँग अलि हल्का नर्सेसहरू पनि अहिले पुगेको अवस्था, पुग त म भन्दिनँ होइन, मिलाइराखेको छ, तर पनि अलिकति सेवा त्यहाँ पनि दिए राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले अहिले भर्खर चाहिँ त्यहाँ चाहिँ नर्सिङ परिचालन गरेको छु।
विशेष गरेर हस्पिटल, वीर हस्पिटल एउटा ठुलो संस्था हो जहाँ एकदमै ठुलो सङ्ख्यामा बिरामीहरूको सेवा गर्नुहुन्छ। तपाईँको कार्यकालमा वीर हस्पिटलमा कस्ता खालका समस्याहरू धेरै मात्रामा चाहिँ यो समस्या छ वीर हस्पिटलमा नर्सिङ क्षेत्रमा जस्तो कुनै लाग्यो तपाईँलाई?
नर्सिङै क्षेत्रमा समस्या भनेको चाहिँ अब त्यही मुख्य जतिजना नर्सेसको दरबन्दी हुनुपर्ने त्यो नर्सेसको दरबन्दी नदिएकोले गर्दाखेरि नर्सेसहरूलाई वर्कलोडहरू यति बढी छ होइन। अब त्यो वर्कलोड बढ्नु भनेको त एक किसिमको के हुन्छ त, काममा उनीहरूको जति स्मुथली रन हुनुपर्ने अथवा चाहिँ उनीहरूलाई सेवा दिन सक्नुपर्ने त्यो नदिइसकेपछि अवश्य पनि कमी कमजोर छ नर्सिङ डिपार्टमेन्टमा। नर्सेसहरूले कति कुरामा चाहिँ यसरी हामीसँग चाहिँ रुखो बिहेभ गर्यो, यो केयर गर्न पुगेन अथवा त्यस्तो कुराहरू चाहिँ आउँछ नर्सिङमा चाहिँ। सबभन्दा मुख्य समस्या चाहिँ नर्सिङमा अहिले साँच्चै भने पेसेन्ट अनुसार नर्सेस नदिएको, जो रेसियो अनुसार नर्सेस नदिएको नै मुख्य समस्या हो। यदि भनौँ न नेपाल सरकारले मन्त्रालयबाट दरबन्दी जतिजना छ त्यो दरबन्दी पुरा परपूर्ति गरिदियो भने त्यो चाहिँ जति अहिलेको कम्पेरिटिभ भन्दा पछि चाहिँ धेरै राम्रो हुन्छ भन्ने मैले आश लिएको छु।
रिनाजी, अब हामी अर्को क्वेसन गरौँ तपाईँलाई। नर्सिङ पेसामा एउटा तपाईँ पनि नर्स हुनुहुन्छ, नर्सहरूले नै सुधार्नुपर्ने पक्षहरू के छन् जस्तो लाग्छ?
नर्सेसले नै सुधार्नुपर्ने पक्ष छ, अवश्य सुधार्नु त पर्छ नै होइन।
हजुर।
सबैजना सबैमा सबै ट्यालेन्ट छु भन्ने प्राउडनेस नल्याए हुन्छ, सबैमा केही न केही कमजोर हुन्छ। त्यसमा पनि नर्सेसहरूले सुधार्नै पर्ने पक्षमा चाहिँ मलाई लागेको कुरा होइन, एउटा फर्स्ट चाहिँ के छ भन्दा अब नर्सिङ केयरकै कुरा अघि मैले भने, नर्सिङ केयर दिइराखेको छ, तर नर्सिङ केयरभित्रमा जुन पढ्नुपर्ने अब यो त चाहे कम्युनिकेसनको कुरा होस्, चाहे चाहिँ मर्निङ केयर भनेर बिरामीको आवश्यकता हेरिकन दाँत माझ्नेदेखि लिएर नुहाइदिनेदेखि लिएर अरू अरू पनि सबै कुरा आउँछ होइन, जस्तै नङ काटिदिने होइन त, हामी हेरेर सबै गर्छौँ नि, त्यो सबै कुराहरू चाहिँ यो नर्सिङभित्रमै पर्छ।
हजुर।
तर त्यो चाहिँ अहिले नर्सिङमा छँदै छैन कि जस्तो लाग्छ मलाई वीर अस्पतालमा हेर्दाखेरि। नर्सिङ केयर भनेको धेरै जसो अहिले चाहिँ पेसेन्टलाई ड्रेसिङ गर्ने, इन्जेक्सन लगाउने, डक्टर राउन्डमा बस्यो होइन, त्यसमा सीमित भए हो कि भन्ने चाहिँ त्यस्तो चाहिँ लाग्न थालेको छ। त्यो जुन बिहानको मर्निङ केयर गर्नेमा चाहिँ एकदमै कमी कमजोर भएको जस्तो मलाई लाग्छ। दोस्रो चाहिँ अर्को अलिकति सुधार्नै पर्छ जस्तो लाग्छ नर्सेसहरूले। अब हाम्रो नर्सिङमा के छ भन्दाखेरि स्टुडेन्टको लाइफमा चाहिँ एकदमै जुन उनीहरूको ड्रेस भनौँ न टाइडी भएर एकदमै आएको हुन्छ स्टुडेन्टमा, किन भन्दा इभालुएसन गरेको हुन्छ टिचरहरूले होइन, त्यस कारण चाहिँ ड्रेसअप एकदम राम्रो सफा सुग्घर टाइडी भएर आएको हुन्छ। र जब त्यो पास भएर होइन स्टुडेन्टबाट छुटकारा पाएर जे होस् न, जब चाहिँ अस्पतालमा नर्स भएर अथवा एउटा स्टाफ भएर भित्र पसिसकेपछि उसको ड्रेसअपमा चेन्ज हुन्छ क्या, किन त्यो मलाई थाहा भएन होइन। अलिकता उनीहरूको ड्रेसअपमा चाहिँ ठिकै छ यतिमै चल्छ भन्ने हिसाबले होइन, त्यो एप्रोन लगाउँदाखेरि पनि व्हाइट एप्रोनमा पनि फोहोर लगाइराखेको त्यस्तोहरू चाहिँ मैले देखिरहेको छु। त्यो चाहिँ मैले अलिक कमी पाएको जस्तो लाग्छ। र अरू सुधार्नुपर्ने चाहिँ अब धेरै छ, जस्तै अब नर्सेसहरूको रुखो व्यवहार छ भनेर चाहिँ हामीले बाहिर पनि सुन्छौँ, नर्सहरू छुच्चो हुन्छ, कस्तो रुखो खाले बिहेभ गर्छ, सोद्धा पनि झर्किन्छ भन्छ होइन। ठिक छ, काम गर्दा गर्दा कामको सिलसिलामा कहिलेकाहीँ एकछिन है गाह्रो भयो भने आफ्नो ठाउँमा छ, झर्को हुन्छ त्यो आफ्नो ठाउँमा छ। तर काम नहुँदाखेरि पनि कोही कोही नर्सेसहरू एकदमै छुच्चो बिहेभ गर्ने पनि छ, हुन त इन्डिभिजुअल डिफ्रेन्सेस होला होइन। म चाहिँ एउटा कुरा के भन्छु भने सबै नर्सेसहरूलाई हामी यो प्रोफेसनमा आएको छौँ कि जहाँ चाहिँ बिरामीलाई नै सेवा गर्छौँ होइन, हाम्रो भन्दा पनि उनीहरूको लागि नै गर्छौँ भनेर आएपछि बिरामीको लागि र बिरामीको भिजिटरको अगाडि होइन, चाहे जे होस् न जस्तो स्थिति आओस्, जति बिजी होस्, त्यसलाई चाहिँ बोलीमा चाहिँ अलिकति राम्रो गरौँ भन्ने चाहिँ म चाहन्छु। झर्को नमानिकन अलिकति बिजी छु भन्न सकिन्छ नि, सिधै गरेर हकार्न आवश्यक छैन नि, तर त्यस्तो बिहेभियर चाहिँ छ, त्यो चाहिँ अलिकति कमी होस् भनेर चाहिँ म सबै अब हाम्रो नर्सेस स्टाफहरूलाई चाहिँ भन्न चाहन्छु।
यिनीहरू त भए नर्सहरूमा एउटा सुधार्नुपर्ने पक्ष भने नर्सिङ पेसामा पनि एकदम धेरै राम्रा राम्रा पक्षहरू पनि छन्। यसमा अलिकति बताइदिनुहोस् न, कस्ता छन् नर्सिङ पेसालाई ओहो नर्स है भनेर एउटा प्राउड फिल गर्नुपर्ने पक्षहरू चाहिँ के के छन्?
नर्सिङ आफ्नै क्षेत्रको कुरा गऱ्यो भने त्यो प्रोफेसन नराम्रो भन्न मिल्दैन, प्रोफेसन मात्र हेर्दाखेरि त्यो धेरै राम्रो छ है। अब यसमा अलिकति म डिस्क्राइब के गर्छु भन्दा जस्तै भनौँ न नर्सिङ प्रोफेसनमा पहिला पहिला नर्सिङ चाहिँ पढ्ने हो, यस्तो मान्छे सोद्धा एउटा ट्रेनिङ हो कि तालिम हो नर्सिङ भनेको होइन भनेर सोध्छ। तर अहिले त नर्सिङ प्रोफेसन त्यस्तो छैन नि त। अहिले हामीले देखिरहेको छ नर्सेसहरू ब्याचलर मास्टर गरेर पिएचडी लेभलसम्म पनि गएको हामीले देखिरहेको छ। त्यो चाहिँ राम्रो पक्ष हो नि त, पिएचडी लेभलसम्म पढ्न पाउनु भनेको नर्सिङ प्रोफेसनमा पनि रहेछ भन्ने कुरा सर्वसाधारणलाई पनि थाहा हुनु पऱ्यो। हुन त थाहा पनि भइसकेको छ अहिले धेरै जसो होइन। र त्यो चाहिँ जस पढ्न पाउनु पनि एउटा राम्रो पक्षमा म लिन्छु। र अर्को कुरा के छ भने नर्सिङको जुन क्षेत्र, जुन स्कोप भन्छ नि, स्कोप चाहिँ एकदम साँच्चै नै फराकिलो छ। एउटै प्रोफेसनमा, एउटै प्रोफेसन त एउटै भइहाल्यो, एउटै ठाउँमा एउटै इन्स्टिच्युटमा त्यसरी बस्नुपर्छ भन्ने छैन। जस्तै हस्पिटलमै जबरजस्ती काम गर्नुपर्छ भन्ने छैन। यदि आफ्नो क्यापेबिलिटी छ, आफ्नो इन्ट्रेस्ट छ भने आफू कुन सेक्टरमा जाने त्यो सबै कुराहरू छ। जस्तै अहिले धेरै जसो टिचिङ प्रोफेसनमा गइरहेको छ होइन, टिचिङ प्रोफेसन पनि is good छ नि त, जो आफ्नो तरिकाको एक किसिमको राम्रो छ नि त। अहिले धेरै जसो चाहिँ नर्सेसहरू टिचिङ प्रोफेसनमा गइरहेछ, कम्युनिटी हेल्थ नर्सिङमा गइरहेको छ। त्यो मात्र नभइकन एनजिओ आइएनजिओ प्रोजेक्टतिरहरू पनि काम गरिरहेको नर्सेसहरूको छ। अब अहिले स्कुल नर्स हेल्थको लागि चाहिँ स्कुलमा पनि अहिले आफ्नो जस त्यहाँ पनि हामी जान पाइरहेको छ। त्यस कारण यही एक्ज्याक्ट छैन क्या। त्यसै रिसर्च कतिजनाले रिसर्च पनि मजाले गरिरहेको छ होइन। अब जस यो सबैले गर्दाखेरि जस हाम्रो नर्सिङ प्रोफेसनमा चाहिँ अहिले प्रोफेसन आफैमा चाहिँ राम्रै पक्षहरू छ कि।
नर्सिङ पेसामा अहिले जति पनि चुनौतीहरू छन् त्यसका त्यो सँगसँगै प्रोफेसन एकदमै राम्रो छ। नर्सिङ प्रोफेसन यसलाई अलिकति ध्यान दिने हो भने अझ धेरै राम्रो हुनसक्छ नर्सिङ प्रोफेसनमा भनौँ। र हामी अब अर्को कुरा, यसमै अर्को कुरा जोड्न मन लागेको, बेरोजगारीको समस्यालाई एउटा नर्सले अब सरकारी तर्फबाट गर्नुपर्ने काम सरकारले गर्नुहुन्छ, कति कुरा गरिरहनु भएको छ, कति कुरा प्रोसेसमा छ। र अर्को कुरा नर्सिङ सङ्घ, नर्सिङ काउन्सिल जुन लागि बनेको उहाँहरूले पनि गरिरहनु भएको छ। तर एउटा नर्स भएर बेरोजगारीको समस्या कम गराउनलाई के गर्नुपर्छ, एउटा नर्सको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
यो बेरोजगारीले नै जोडेर कुरा गर्दाखेरि चाहिँ मेरो सोचाइ के छ भन्दा एउटा नर्सले बेरोजगारी समस्या हटाउन सक्छ जस्तो मलाई लाग्दैन है, अलिकता गाह्रो नै कुरा हो। किन भन्दा नर्स आफै नर्स भनेको एकजना भयो होइन, त्यो नर्सेसले दिने सेवामा अब उसले काम गरेको ठाउँमा छोडेर अर्को नर्सलाई दिँदा मात्रै बल्ल बेरोजगार उसलाई पायो नि त, फेरि ऊ बेरोजगारी भयो नि त होइन। त्यसका एकजना नर्सले चाहिँ अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ। तर नर्सेसहरू मिलेर बनेको धेरै सङ्घ संस्थाहरू हाम्रो छ होइन। अब जस्तै नर्सिङ एसोसिएसन भनौँ न, नर्सिङ एसोसिएसनले काम नगरेको होइन, हाम्रो नेपाल नर्सिङ एसोसिएसनले काम नगरेको छैन, काम गरिराख्नु भएको छ। तर पनि नर्सिङ एसोसिएसनमा बसेका जुन बोर्डमा बसेका पदाधिकारीहरूले अब यसको बेरोजगारको जुन मुख्य समस्या आइरहेको छ त्यो समस्यालाई हटाउनको लागि के कसरी मन्त्रालयमा गएर चाहिँ लबिङहरू गर्ने हो होइन, त्यो कुराहरू चाहिँ अलिकति त्यसमा टाइम दिनु पऱ्यो क्या, अलिक त्यसमा बढी मात्रामा चाहिँ मेन प्राथमिकता दियो भने चाहिँ अलिक हुन्थ्यो कि होइन।
अलिक फोकस हुनु पर्यो।
त्यस्तै गरेर अर्को चाहिँ नर्सिङ काउन्सिलबाट धेरै यसमा बेरोजगारको समस्या हटाउन सकिन्छ।
हजुर, अर्को कुरा गरौँ रिनाजी, हामी वीर हस्पिटलतिरै जाउँ। वीर हस्पिटलमा हुनुहुन्छ, पेसेन्टको फ्लो एकदमै धेरै छ, तपाईँ एज अ त्यहाँ नर्सिङलाई सम्हाल्ने एउटा व्यक्ति हुनुहुन्छ। तपाईँ आफू एउटा इन्डिभिजुअल यति धेरै चाप आइरहेछ, पेसेन्ट रेसियो मिलिरहेको छैन, स्टाफहरूको एकदम धेरै गुनासो आइरहेको छ, पेसेन्टको गुनासो सुन्नुपर्ने अवस्था छ, कतिको सन्तुष्ट हुनुहुन्छ काम गर्ने क्रममा? तपाईँ आफ्नो कतिको सन्तुष्ट, आफ्नो आत्मा सन्तुष्ट मिल्छ त्यहाँबाट काम गरेर?
साँच्चै नै भन्यो भने म के भन्छु भने म मेरो आफ्नो भित्रबाट सोच्दाखेरि चाहिँ म एक्चुली सन्तुष्ट छु है।
हजुर।
किन सन्तुष्ट छु भन्दाखेरि चाहिँ म एउटा वीर अस्पतालमा एज अ नर्सिङ प्रशासकको रूपमा काम गरिरहेको छु। त्यहाँनिर आएका जुन अब भनौँ जिम्मेवारी मलाई जुन दिएको जिम्मेवारीहरू छ, त्यो जिम्मेवारीहरू चाहिँ नि मैले मेरो क्षमताले भ्याएसम्म मैले बखुबी निभाउन खोजिरहेको छु। र अब स्टाफहरूको त्यस्तै गरेर अस्पतालमा पनि नर्सेसहरूको मात्र प्रब्लम होइन, अरू पनि हामीले एज अ प्रशासनको काममा गर्नुपर्छ होइन। त्यहाँ कति समस्याहरू आइरहेको हुन्थ्यो, त्यो समस्या आएकोमा चाहिँ आफूले सकेसम्म चाहिँ आफूले त्यो ठाउँमा कसरी समाधान गर्न सकिन्छ होइन, त्यसको लागि सुझाव दिएर मात्र हुने हो कि त्यो चाहिँ मैले दिइरहेको जस्तो लाग्छ होइन यो काममा चाहिँ। र साथसाथै अब जुन वीर अस्पताललाई देखेको हामीसँग जुन वीर अस्पतालमा नर्सेसहरू मात्र होइन होइन, त्यहाँनिर चाहिँ अरू अरू पनि व्यक्तिहरू हुनुहुन्छ, चाहे चाहिँ डक्टर होस्, चाहे चाहिँ प्यारामेडिक्सहरू होस्, चाहे चाहिँ ल्याबमा अब अरूहरू हुनुहुन्छ, भिजिटरहरू हुनुहुन्छ, त्यस्तै गरेर पेसेन्टहरू भयो होइन। हरेक समूहसँग चाहिँ मिलेर कसरी काम गर्ने होइन, उनीहरूसँग कसरी चाहिँ इन्टरपर्सनल रिलेसनसिप राखेर काम गर्ने हो भन्ने हिसाबले चाहिँ मैले त्यो अनुसार काम गरेको जस्तो लाग्छ। र त्यो सबै सम्पूर्ण हेर्दाखेरि चाहिँ म साँच्चै भने सन्तुष्ट छु। तर त्यो बाहेक चाहिँ नर्सिङकै प्रोफेसन र नर्सिङसँग रिलेटेड मैले जुन हुन्छ नि कहिलेकाहीँ अब काम अब मलाई लागेको यसो गरे हुन्छ कि भन्ने कुरा कहिलेकाहीँ हुन्छ है, त्यो कुराहरू मैले राख्दाखेरि कहिलेकाहीँ त्यो भन्ने बित्तिकै नभइराखेको है, गभर्मेन्ट साइडमा अलिकति काम गर्न अलि छिटो नहुने रहेछ होइन। त्यो नहुँदाखेरि कहिलेकाहीँ चाहिँ अलिकता आफूलाई हो भएन भन्ने आउँछ।
हजुर, समस्याहरू सँगसँगै समस्यालाई आफू फेस पनि गर्नुहुन्छ र समाधान गर्ने कोसिस पनि गरिरहनु भएको कारण सन्तुष्ट हुनुहुन्छ भन्नुभयो। धन्यवाद रिनाजी। हामी आज कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ अलिकता म यो नर्सेसकोसँग रिलेटेड गरेर अलिक कुरा गर्न मन लागेको छ। किन भन्दा अहिले धेरैजसो हरेक प्यारेन्ट्सहरूलाई चाहिँ नि आफ्नो छोराछोरी छोरीहरूलाई मोस्टली होइन, अहिले त छोरालाई पनि पाइन्छ, थाहा छैन होला होइन, छोरीहरूलाई धेरै जसो नर्सिङ पढाउँ भन्ने सोचाइमा आएको छ। र नानीहरू पनि एसएलसी पास हुने बित्तिकै अथवा +2 गर्ने बित्तिकै नर्सिङ जान्छु भनिरहेछ। तर म चाहिँ के भन्छु भन्दा नर्सिङ पस्नु अगाडि पहिला फर्स्टमा चाहिँ आफ्नो ह्याबिटहरू हेरौँ होइन, त्यहाँ चाहिँ नलेज मात्र भएर पुग्दैन। जस्तै मेरो चाहिँ एसएलसीमा 80% आएछ, म नर्सिङ जसरी पास गर्न सक्छु भनेर हुँदैन। अब कस्तो खाले नर्सिङ प्रोफेसनमा पस्नु पऱ्यो भने जोसँग चाहिँ नलेज आफ्नो ठाउँमा छ, पढ्नुपर्छ छ, तर चाहिँ अलिकता आफूले डिभोटेड भएर होइन, अब आफ्नो चाहनाहरूलाई पनि जस कममा राखेर अलिकता पछि प्राथमिकता राखेर चाहिँ फर्स्ट चाहिँ म चाहिँ जसरी पेसेन्टको केयर गर्ने हो, म चाहिँ मेरो सम्पूर्ण जे होस् के भन्ने अब एक्टिभिटिजहरू चाहिँ जसरी पेसेन्टलाई दिन्छु भन्ने हिसाबले र अलिकता बोली वचनमा राम्रो भएको मिजाजको हैन अनि सहन सक्ने व्यक्ति मात्र पस्नु भनेर चाहिँ म चाहिँ एकदमै आज्ञा गर्छु, त्यो चाहिँ अनुरोधै गर्छु।
हुन्छ रिनाजी, कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद।
दर्शकवृन्द, वीर अस्पताल जहाँ एउटा नर्सले 25 देखि 26 जना बिरामीहरू हेर्नुपर्ने अवस्था छ, यो एउटा शोचनीय अवस्था हो। दर्शकवृन्द, आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिको लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।